चुरोट खाएको नि, ला त पनि तान एक सर्ट।
नमस्कार।
खान यार, म त खान खा, साथीको कसम एकपटक मात्र तान्न, कति मजा आउँछ।
के छ खेलाडीहरू? खोइ खेलाडीहरू?
एक सर्को तान्दैमा के फोक्सो बाहिर आउने गरी खोकेको? ला यता यार, म यो रक्सी
सामुदायिक प्रहरी साझेदारी
खान खा, कहिले खाएर के हुन्छ? कस्तो मान्छे रहेछ यो, हामीले भनेपछि खान तैँले जे भने पनि
हुन्न भन्यौँ भने यसको कुलतबाट सदैव मुक्त हुन।
लागु औषध दुर्व्यसनी विरुद्धको अभियान र जिल्ला खेलकुद र जिल्ला प्रहरी कार्यालयको सहकार्य। हाम्रो खेलाडीहरू झापा जिल्ला खेलकुद विकास समितिको ब्यानर र जिल्ला प्रहरीको उसमा कन्टिन्यू अगाडि अगाडि गो गो। राष्ट्रिय झन्डा, साझेदारी सामुदायिक प्रहरी,
हामीले सुरुमै हुन्न भन्यौँ भने यसको कुलतबाट सदैव मुक्त हुन सक्छौँ। त्यसैले धुम्रपान, मद्यपान र लागु औषधको दुर्व्यसनबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ।
लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्ध अन्तर्राष्ट्रिय दिवस गर्छस् भने म त तँसँग हिँड्नै छोडिदिन्छु। ल यो त भाषण नै पो दिन थाल्यो त। यो भाषण होइन यार, बरु तँ पनि मलाई असल साथी मान्छस् भने यो सब आजैबाट छाड्दे। तैँले मेरो आँखा खोल्दिस् यार। हो, म आजैबाट यो सब छोड्छु।
हो, लागु औषध दुर्व्यसनको सुरुवात चुरोट खैनीबाट।
असल साथी मान्छस् भने यो सब आजैबाट छाड्दे। तैँले मेरो आँखा खोल्दिस् यार। हो, म आजैबाट यो सब छोड्छु।
हो, लागु औषध दुर्व्यसनको सुरुवात चुरोट खैनीबाटै हुन्छ। साथीले गरेको यस्तो गलत अनुरोधलाई हामीले सुरुमै हुन्न भन्यौँ भने यसको कुलतबाट सदैव मुक्त हुन सक्छौँ। त्यसैले धुम्रपान, मद्यपान र लागु औषधको दुर्व्यसनबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ।
लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्ध अन्तर्राष्ट्रिय दिवस।
जिल्ला प्रशासन आइपुग्यो। ल जिल्ला खेलकुद विकास समिति, हाम्रो कराते खेलाडीहरू, भोलिका प्रहरीहरू, डमर ठ्याक्कै भान्जा। यो औषधि दुर्व्यसनी विरुद्ध अन्तर्राष्ट्रिय दिवसका अवसरमा जिल्ला प्रशासन कार्यालयमा जनचेतनामूलक कार्यक्रम जिल्ला खेलकुद सहित।
जय नेपाल। हेलो हेलो हेलो, जय नेपाल। आजको अन्तर्राष्ट्रिय दिवसमा आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुहुन जिल्ला प्रशासन कार्यालय झापाका प्रमुख जिल्लाधिकारी गोपाल अधिकारीजीलाई हार्दिक अनुरोध गर्दछु। विरुद्ध अन्तर्राष्ट्रिय दिवसको अवसरमा आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनुहुन भद्रपुर नगरपालिकाका मेयर गणेश पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा तथा पालिकाका उपमेयर राजा कार्कीज्यू, प्रहरी कार्यालय झापाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजन लिम्बूज्यू, त्यसै गरी।
परिपत्र अनुसार चाहिँ हामीले यो सप्ताहव्यापी कार्यक्रम सम्पन्न गरेका छौँ। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध अन्तर्राष्ट्रिय दिवसको अवसरमा यो आज अन्तिम दिन हामीले प्रभात फेरी गरेर यो कार्यक्रम समापन गरेका छौँ। र पछिल्लो समय यो लागु औषध ओसार पसार र यसको प्रयोगले वास्तवमा यो हाम्रो सामुन्ने एउटा चुनौती खडा गरेको छ। हामी अत्यन्तै संवेदनशील भएर यो लागु औषधका विरुद्धमा कसरी नयाँ ढङ्गले लड्न सक्छौँ, कसरी नयाँ कार्ययोजना बनाएर अगाडि बढ्न सक्छौँ भन्ने तर्फ उन्मुख भएर काम गरिरहेकै छौँ। पालिकाले पनि विभिन्न कार्ययोजना बनाएर हामी अगाडि बढेका छौँ। झापाका सबै पालिकाहरूले चाहिँ लागु औषध सन्दर्भमा एकजुट भएर हामी अगाडि बढ्न सकौँ र यसका सचेतनामूलक कार्यक्रमहरूलाई टोल टोलमा पुर्याउन।
खेलाडी साथीहरू, यसमा सहभागी हुनुभएका स्थानीय तहका जनप्रतिनिधिहरू, नागरिक समाजका अगुवाहरू, खेलकुद कर्मीहरू, विद्यालयका गुरुवर्ग, विद्यार्थी भाइ बहिनीहरू, सुरक्षा निकायका सबै प्रमुख तथा सबै उपस्थित राष्ट्रसेवक कर्मचारीहरू र सञ्चारकर्मी साथीहरू सबैलाई हार्दिक नमस्कार। यो विषयवस्तुको बारेमा मेयर साहबले बताइसक्नुभयो, म त्यसैमा सहमत जनाउँदै, ऐक्यबद्धता जनाउँदै हामीले सप्ताहव्यापी कार्यक्रम 26 जुन आज अन्तर्राष्ट्रिय दिवस हो, यसको सन्दर्भमा 6 गतेबाट हामीले कार्यक्रम सुरु गऱ्यौँ। 6 गते काँकरभिट्टामा अन्तर्क्रिया गरेर सुरु भएको हाम्रो कार्यक्रम त्यसपछि बिचमा विभिन्न विद्यालयहरूमा प्रज्ञा विभूतिमा त हाम्रो जानु बाँकी छ, प्रज्ञामा पनि जानुभएको थियो, अरू विद्यालयहरूमा गएर हामीले कक्षा पनि लियौँ, विद्यार्थीहरूसँग अन्तर्क्रिया पनि गऱ्यौँ। यसै सन्दर्भमा फेरि 10 गते बिर्तामोडमा जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगिता पनि सम्पन्न भयो। सबै 15वटै पालिकाकाबाट छानिएर आएका दुई दुईजना विद्यार्थीहरू सहभागी भएर त्यो प्रतियोगिता पनि सम्पन्न भयो। र यो बिचमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले लागु पदार्थको जाँच पडताल, कारोबारीहरूलाई जाँच पडताल गर्ने काममा पनि तीव्रता ल्याएको छ। र यो सबैभन्दा प्रादेशिक समान्तरको दिन हो, यो सफल हो।
ल तपाईँलाई विशेष धन्यवाद छ। ल अब कार्यक्रम सकेर हामी जिल्ला खेलकुदतर्फ हाम्रो एसपी साहबहरू साथीहरू सबै सम्पूर्ण लाग्दैछौँ हामी।
आइबिएम चलाएको थियो। त्यो आइबिएम हामीले चलाएको छ।